देश नै राजाको हो हैन। यी सबै राजावादी हुनु हेर्नुहोस्, त्यो केपी ओली, शेरबहादुर प्रचण्ड तपाईँको चाहिँ लिएर गएर चाहिँ त्यो रवि लामिछाने गोजीमा गएर हेर्नुहोस्, शेर्पा सरकार लेखेर नागरिक थाहा हेर्नु है, दराजमा शेर्पा सरकार लेखेर लालपूर्जा राखेर हिँड्छ यिनीहरू। अनि राजा महाराजा नाटक गरे हो कि त्यो नौटङ्की गरे हो, जनतालाई आक्रामक बनाओ, आऊ सिंहदरबार छिर, बालुवाटार छिर, संसद भवन छिर, तपाईँको चाहिँ राष्ट्रपति भवन छिर, हामीलाई लहट बनायो हेर्नुहोस्। यति बेला यो दलका नाममा देखे दलाल, यो बहुदल के के भन्छ नि, यी सबै एकातिर र राजा एकातिर उभिनु हेर्नुहोस्। देशको झन्डा बोकेर राजाले तपाईँको कलङ्की चोकमा उभिनु मानौँ होइन, कोटेश्वर चोकमा चाहिँ बहुदलहरू काङ्ग्रेस एमाले माओवादी झन्डा बोकेर उभिनु, अनि त्यही फैसला भइहाल्छ नि। जनताले चाहेको छ कि छैन होइन, जनताले चाहिँ कसलाई रुचाउँछन्, कसलाई खोज्छन्, कस्तो खालको व्यवस्था खोजे होइन, राजा खोजे कि गणतन्त्र खोजे थाहा भइहाल्छ। अहिले केही आतङ्ककारीहरूले तपाईँकोले राजा महाराजालाई जतै भनिरहेको नि हेर्नुहोस्। अब तपाईँको चाहिँ के छ भने उहाँहरूले हिजोको दिनमा नैतिक शिक्षा पोल्नुभयो, संस्कृत शिक्षा चलाउनु भयो र कन्सल्टेन्सी खोल्न लगाएर युवाहरूलाई उच्च शिक्षाको नाममा युरोप अमेरिका तपाईँको 80 लाख 50 लाख 1 करोड तिरेर पठाइरहेछन्। हामी त के चाहन्छौँ भने उच्च शिक्षा यहीँ हासिल गरोस् युवाहरूले। र त्यस्तै हिजोको दिनमा यही दलका नाममा देखेका दलालहरूले राजाहरूले खोलिदिएका उद्योग कल कारखानाहरू कौडीको मूल्यमा त्यो तपाईँको चाहिँ संरचनाहरू लगायतका त्यहाँका तपाईँको चाहिँ सबै कुराहरू मेसिनहरू बेचेर युवा पुस्तालाई रोजगारको नाममा खाडी मुलुक बेचे हेर्नुहोस् होइन। हामी उहाँहरूले रोजगार यहीँ पाउनुपर्छ, यहीँ तपाईँको दिलाउनुपर्छ भनिरहेको छौँ हेर्नुहोस्। शिक्षा, स्वास्थ्य, न्याय निःशुल्क हुनुपर्छ भनेर लागिरहेको छौँ, सर्वसुलभ हुँदै निःशुल्क हुनुपर्छ लागिरहेको छौँ, त्यो हामीले आवाज उठाइरहेको छौँ हेर्नुहोस्। निस्वार्थ भावना सडकमा निस्किनुपर्छ हेर्नुहोस्, म त्यो भन्न चाहन्छु। म यहीँबाट राप्रपा नेपालको अध्यक्ष कमल थापा, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल, साई युवा शक्ति लगायत तपाईँको चाहिँ राष्ट्रिय शक्तिको अध्यक्ष केशव विष्ट, तपाईँको चाहिँ दुर्गा प्रसाई लगायत सबैलाई म विनम्र अनुरोध गर्दछु। यति बेला हामी जुट्ने बेला हो, एकजुट हुने बेला हो, त म तेरो मेरो भन्ने बेला होइन हेर्नुहोस्। दुर्गा प्रसाई उहाँको समूह, उहाँको अभियान टिम कोटेश्वर निस्कनुहोस् र केशरबहादुरको समूह सातौँबाट निस्कनुहोस् र एउटै समयमा हामी निस्कौँ र हामी युवाहरू जहाँ निस्किन तयार छौँ। न्यु रोड पर्छ कि तपाईँको नारायणी जानुपर्छ कि बानेश्वर जानुपर्छ कि सिंहदरबार जानुपर्छ कि माइतीघर भन्नुहुन्छ, हामी जहाँ पनि त्यो तयार छौँ। यो प्रचण्डको कुरा कसले पत्याइदिने हेर्नुहोस् होइन, किनकि ल गर्छ प्रचण्डलाई कसले अरायो कसले सिकायो मालिकहरू नै छ, ऊ देखेको हेर्नु, उसले त त्यो एउटा पटका पड्काउन जाने छैन, पेस्तोल पड्काउँदाखेरि अस्ति झन् एउटा मान्छे मार्दै हेर्नुहोस् होइन, लड्ने त बिचरा अधिकांश मारिए, खाडी मुलुकमा डेनपेन गरेर बसिरहने हेर्नुहोस् होइन, बिचरा यहाँ हातखुट्टै छैन, विडम्बना गए रुन्छ मन हेर्नुहोस्। उहाँहरू कुरा गर्दाखेरि उहाँहरूले नै उनीहरूलाई कुनै ठोक्ने हान्ने कुरो छ हेर्नु है। अनि तपाईँको के हो भने प्रचण्डहरू त तपाईँको लिएर अब अहिले सडकमा निस्किने अवस्था छैन के, कहीँ जाने अवस्थै छैन। उसले तपाईँको लिएको चाहिँ त्यो जुन कुरा भन्नुहुन्छ हजुरले भन्नुभयो भिलेन सिलेन भन्नुभयो कि उनी आफै निक्लिने अवस्था छैन। संसद भवनभित्र तपाईँको चारवटा ढोका थुनेर सुरक्षाकर्मी घेराभित्र बसेर बोलिरहेको छ, ल बानेश्वर निक्लियोस् त, ल हामीलाई जान्दैछ कि संसद भवन, हामी पनि जान्छौँ त्यहाँ गएर होइन, त्यहीँ भिडौँ, नभए कि बाहिर निस्क्यौँ बाहिर भिडौँ, जनताले त्यो खोजिरहेको छ क्या अहिले हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि उनको नाम लिनु बेकार हो हेर्नुहोस् होइन। उनीहरू तपाईँको चाहिँ जे पनि बोलिरहेको छन् यति बेला हेर्नुहोस् होइन। अब अस्ति भर्खर भने उनले राजा हुँदा मान थियो शान थियो, क्या हो यो राष्ट्रपति भनेर स्वतः भने हेर्नुहोस् होइन। उनले जे पनि बोल्छन् क्या, उसले उसको जिउ र धनको रक्षा गरिदिने हो भने उनी तपाईँको अहिले भर सडकमा राजा चाहियो, राजतन्त्र जिन्दाबाद भन्दै हिँड्छन् हेर्नुहोस्। त्यो आतङ्ककारीहरूलाई नराम्रो हुन्छ भने हो क्या, जनतालाई त किन नराम्रो हुन्छ, जनतालाई राम्रो हुन्छ, देशलाई राम्रो हुन्छ, तर उसले भन्नु खोजेको हामीलाई नराम्रो हुन्छ भन्नु खोजेको उसले हेर्नुहोस्। हिजो ब्याङ्क लुट्या छ, तपाईँको चाहिँ क्रियापुत्री मारेको छ, मठ मन्दिर भत्काएको छ, तपाईँको चाहिँ बाटोघाटो बम पड्काएको छ होइन, हजुरको स्वास्थ्य चौकी चाहिँ गएर बम पड्काएको छ, विद्यालयको स्कुलहरूमा हिँडेको गाडीहरूमा बम पड्काएर जनता मारेको छ, त्यस कारणले गर्दा उनीहरूलाई नराम्रो हुन्छ भन्नु खोजेको हेर्नुहोस्। यो जति भ्रष्टाचारी छन्, यी अपराधी छन्, यी आतङ्ककारीहरू छन्, यिनीहरूलाई लगेर सङ्ग्रहालय राख्नुपर्छ भन्न चाहन्छु हेर्नुहोस्। म चाहिँ त्यो चिडियाखाना भएको बाघ भालुहरूलाई बाँदरहरूलाई निकालेर छोडिदिने र यिनीहरूलाई लगेर त्यहाँ राख्नुपर्छ। जति ठुलो अपराध गरेको छ त्यति बढी टिकट, 17,000 मान्छे मार्ने यो, लाउडा काण्ड यो, वाइटबडी काण्ड यो, खुल्ला मञ्चमा भवन बनाउन दिने यो, बालुवाटारमा बेच्ने यो, भवन बनाउन दिने यो, महाकाली सन्धि गर्ने यो भनेर उनीहरू टिकट काटेर हेर्न पाउने व्यवस्था गर्नुपर्छ हेर्नुहोस्। जेलमा हाल्नु न भन्छु म हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामी जो जहाँ छौँ त्यही सडकमा निस्काउँ हेर्नुहोस् साथीहरू। उनीहरूले हेर्नुहोस्, म उनीहरूलाई यो दलका नाममा देखेका दलालहरूलाई र जुन नेतृत्व गरिरहेका शीर्ष नेता नेतृत्वहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको बेलैमा आँखापट्टि कानुन खोल्नुहोस् र राजाको पाउ पर्नुहोस्। राजाको पाउ परेर तपाईँको हामीले जानेनौँ सरकार, गल्ती गऱ्यौँ होइन, तपाईँको चाहिँ महाराज सरकार सिटपेज लिबक्सियोस्, राजदण्ड लिबक्सियोस् र देश हजुरले चलाइबक्सियोस्, देशको चाबी लिबक्सियोस् भन्नु भएन भने तपाईँको चाहिँ अहिले हामीले 47 47 भनिरहनु भएको छ हेर्नुहोस्, तर 2017तिर फर्किन सक्छ हेर्नुहोस्। तपाईँहरू जति ढिला गर्नुहुन्छ उति तपाईँहरू पछि पर्नुहुन्छ। तपाईँहरूलाई आफ्नै जनताले लातका लात हान्नेछन्, आफ्नै जनताले कुटेर लखट्नेछन् हेर्नुहोस्, तपाईँहरूले भाग्ने ठाउँ पनि पाउनुहुन्न, त्यो भन्न चाहन्छु। राजभक्त युवा साथीहरूले हेर्नुहोस्, अहिले तपाईँको के छ भने देश एकदम सङ्कटको घडीमा छ हेर्नुहोस्, र हामी राष्ट्र संस्था पुनर्स्थापनाको निम्ति निर्णायक आन्दोलनको तयारीमा छौँ, पूर्व सन्ध्यामा छौँ। त्यसको लागि तयारी जुन हामीले र्याली राखेका छौँ। र म राजभक्त साथीहरूलाई के भन्न चाहन्छु भने सामाजिक सञ्जाल र चियाको भन्दा माथि उठौँ, मरे बलिदान बाँचे स्वाभिमान, अब सडकमा निस्कौँ। अब अति भयो कि मरियो कि नेपालमा बचाइयो हेर्नुहोस्। र हामीले त्यही चैत्र 9 गते तपाईँको चाहिँ शनिबार 1 बजे जुन हामीले एउटा नयाँ अहिले गीत बनाएको छौँ र भिडियो पनि अन्तिम अन्तिम चरणमा छौँ, हामीले सुटिङ गरेर सकिसकेका छौँ। हिजोको दिनमा हामीले फर्क राजा फर्क राजगद्दीमै फर्क भन्ने गीत बनाएका थियौँ। अपार सफलतापछि नयाँ गीत बनाएका छौँ। देश कसरी बन्छ, एकजना देशद्रोही मारेर शहीद हुन मन छ, एकजना राष्ट्रघाती भ्रष्टाचारी मारेर शहीद हुन मन छ भन्ने गीत छ, जुन हामीले गीत बनाएका छौँ। अब यात्रा रोकिन्न रोकेर निस्कौँ सबै हतियार बोकेर भन्ने छ। हेर्नुहोस्, त्यो चाहिँ हामीले जनतालाई जागरुक बनाइराखेका छौँ। तपाईँको चाहिँ पर्छ अब खुकुरी धार लाउन, अन्तिम युद्ध वार्की पार लाउन। यस कारणले गर्दाखेरि अब तपाईँको के छ भने विभिन्न पार्टी सङ्घ संगठन अभियानमा लागिरहनु भएको छ साथीहरू, अग्रज दाजुहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, सबैजना लागिरहनु भएको छ। हेर्नुहोस्, अब हामी त म तेरो मेरो भन्ने बेला होइन। हेर्नुहोस्, अब हामी केवल राष्ट्र संस्था पुनर्स्थापना निम्ति लागिरहेका छौँ भने निस्वार्थ भावनाले कुनै पनि पदको स्वार्थ नराखिकन त्यागेर भावी भोलिको दिनमा के बन्छु के हुन्छ भगवान् जाने। हेर्नुहोस्, त्यतिर हामी नलागेर अहिले नअड्केर सडक आन्दोलनको नेतृत्व नखोजेर हामी निस्वार्थ भावना सडकमा निस्किनुपर्छ। हेर्नुहोस्, म त्यो भन्न चाहन्छु। म यहीँबाट राप्रपा नेपालको अध्यक्ष कमल थापा, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल, साई युवा शक्ति लगायत तपाईँको चाहिँ राष्ट्रिय शक्तिको अध्यक्ष केशव विष्ट, तपाईँको चाहिँ दुर्गा प्रसाई लगायत सबैलाई म विनम्र अनुरोध गर्दछु। यति बेला हामी जुट्ने बेला हो, एकजुट हुने बेला हो, त म तेरो मेरो भन्ने बेला होइन। हेर्नुहोस्, यदि तपाईँ हामी सबै एकजुट हुन सक्दैनौँ भने राप्रपा नेपालको अध्यक्ष कमल थापा चक्रपथमा निस्कनुहोस् एउटै समयमा, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल, दुर्गा प्रसाई उहाँको समूह, उहाँको अभियान टिम कोटेश्वर निस्कनुहोस् र केशरबहादुरको समूह सातोबाट निस्कनुहोस् र एउटै समयमा हामी निस्कौँ। र हामी युवाहरू जहाँ निस्किन तयार छौँ। न्यु रोड पर्छ कि तपाईँको नारायणी जानुपर्छ कि बानेश्वर जानुपर्छ कि सिंहदरबार जानुपर्छ कि माइतीघर भन्नुहुन्छ, हामी जहाँ पनि त्यो तयार छौँ। मर्न परे सबभन्दा पहिला म मर्न तयार छु। हेर्नुहोस्, देशको लागि। हेर्नु है, अब हामी के छ भने सुन्दर बन्न चाहने, छालाको हेरचाह नगर्ने, बुद्धिमान बन्न चाहने, दिमागमा चाहिने खुराक नपेल्ने, अनि नेपालमा राष्ट्र संस्था खोज्ने, राजा खोज्ने, राजा चाहने, सडकमा ननिस्किने। हेर्नुहोस्, यो पाराले हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले भने हेर्नुहोस्, सबभन्दा पहिला गोली खान पऱ्यो भने म तयार छु। त्यो जेलले त धेरैचोटि भोगिसक्यो। हेर्नुहोस्, यो हामीलाई समस्या भएन। देशको लागि मर्ने हेर्नुहोस्, यो सडक गल्लीको कुकुर बिरालो चाहिँ मर्ने के मर्नु र मराइ खानु। त्यस कारणले गर्दाखेरि अब हामी झुक्नुहुन्न, रोकिनुहुन्न, निमित्यान्न हुन तयार हुनुपर्छ बरु। हेर्नुहोस्, जस्तै अहिले केही आतङ्ककारीहरूले तपाईँकोले राजा महाराजालाई जथै भनिरहेछन्। हेर्नुहोस्, अब तपाईँको चाहिँ के छ भने उहाँहरूले हिजोको दिनमा नैतिक शिक्षा पोल्नुभयो, संस्कृत शिक्षा जलाउनु भयो र कन्सल्टेन्सी खोल्न लगाएर युवाहरूलाई उच्च शिक्षाको नाममा युरोप अमेरिका तपाईँको 80 लाख 50 लाख 1 करोड तिरेर पठाइरहेछन्। हामी त के चाहन्छौँ भने उच्च शिक्षा यहीँ हासिल गरोस् युवाहरूले। र त्यस्तै हिजोको दिनमा यही दलका नाममा देखेका दलालहरूले राजाहरूले खोलिदिएका उद्योग कल कारखानाहरू कौडीको मूल्यमा त्यो तपाईँको चाहिँ संरचनाहरू लगायतका त्यहाँका तपाईँको चाहिँ सबै कुराहरू मेसिनहरू बेचेर युवा पुस्तालाई रोजगारको नाममा खाडी मुलुक बेचे। हेर्नुहोस्, होइन, हामी उहाँहरूले रोजगार यहीँ पाउनुपर्छ, यहीँ तपाईँको दिलाउनुपर्छ भनिरहेको छौँ। हेर्नुहोस्, शिक्षा स्वास्थ्य न्याय निःशुल्क हुनुपर्छ भनेर लागिरहेको छौँ, सर्वसुलभ हुँदै निःशुल्क हुनुपर्छ लागिरहेको छौँ, त्यो हामीले आवाज उठाइरहेको छौँ। हेर्नुहोस्, त्यस्तै पत्रकार साथीहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने तपाईँहरूमाथि प्रतिबन्ध लगाइरहेको हुन्छ। हेर्नुहोस्, समाचार छाप्दाखेरि लेख्दाखेरि अस्ति भर्खर मात्र सुनियो दुईवटा मिडियालाई चाहिँ तपाईँको चाहिँ संसद भवनभित्र छिर्न प्रवेश रोक लाग्यो भनेर हामी पत्रकार साथीहरूको बारेमा आवाज उठाइरहेको छौँ। र तपाईँले पनि निष्पक्ष रूपमा लेखिदिनु होला, जनता के चाहन्छन्, जनता के बोलिरहेछन्, के खोजिरहेछन् होइन भन्ने कुरा तपाईँले पनि यथार्थ कुरा वास्तविक कुरा बाहिर ल्याइदिनु होला। हेर्नु है, तपाईँको चाहिँ यही दलका नाममा देखाएर नेताहरू दलालहरूको पछि लागेर तपाईँको जथाभावी लेख्ने काम नगर्नु होला, उल्टोसुल्टो काम नगरिदिनु होला। र त्यस्तै सुरक्षाकर्मी साथीहरूलाई म के भन्न चाहन्छु भने, अग्रज दाजुहरू हुनुहुन्छ, दिदीबहिनी साथीहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूको हेर्नुहोस् अहिले जुन 28,000 तलब छ, 28,000 तलबले हेर्नुहोस् तपाईँको परिवार पाल्न सक्ने अवस्था छैन। काठमाडौँमा एक फ्ल्याट भाडाको 25,000 पर्ने अवस्था आइसकेको छ। र त्यस्तै बालबच्चा पढाउन सक्ने अवस्था पनि छैन। र हजुर हेर्नुहोस्, जागिर खाएको 15 वर्षमा सहायक हलदार पनि हुने अवस्था छैन। र सहायक हलदार बनाएको छ, वरिष्ठ हलदार बनाएको छ, तपाईँको 3 तारा थपेर सिनियर सही बनाएको छ। हेर्नुहोस्, यो गलत काम गरिरहेछ। यिनीहरूले आफ्नो कार्यकर्ता भर्ती गर्नलाई तपाईँकोले गर्दा चाहिँ इन्सपेक्टरमा चोपाइ उसलाई पाउँदैन। हेर्नुहोस्, हो त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि अब देशमा राष्ट्र संस्था चाहिन्छ, यो नेपालमा राष्ट्र संस्था फाप्छ भनेर राष्ट्र संस्थालाई साथ दिन तपाईँलाई पनि म विनम्र अनुरोध गर्छु। हेर्नुहोस्, हिजो सेनाहरूलाई पनि म के भन्न चाहन्छु भने, तपाईँले हिजो आफ्नो सेनापति परमाधिपति जोगाउन सक्नु भएन र केही सेनापतिहरू बिके होला। हेर्नुहोस्, र तपाईँको अहिले अर्को परमाधिपतिलाई राजगद्दीबाट बाहिर चाहिँ पाखा लाउँदै गर्दाखेरि तपाईँहरू ठुलो ठुलो हेरेर बस्नुभयो, अब हेरेर नबस्नु। हेर्नुहोस्, तपाईँलाई भावी पुस्ताले धिक्कार्ने छन्, अब युवाहरूले हेर्नुहोस् तपाईँलाई सराप्ने छन्। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि जागरुक हुनुहोला र आफ्नो परमाधिपतिलाई राजगद्दीमा विराजमान गराउनलाई तपाईँहरू पनि सक्रिय हुनुहोला भन्न चाहन्छु। हेर्नुहोस्, र मैले विशेष गरी चाहिँ बारम्बार भनिरहेको छु युवा पुस्ता साथीहरूलाई, नेभी सङ्घ, अनेरा सबियु, अखिल क्रान्तिकारी, तरुण दल, युथ फोर्स, वाइसिएल साथीहरूलाई के भन्न चाहन्छु भने, हिजोको दिनमा हाम्रा अग्रज दाजु दिनेश अधिकारी चरीलाई यिनले नेता बनाए, जसले नेता बनाए उनले लर मारिदिए हेर्नुहोस्। त्यस्तै कुमार घैटेलाई हेर्नुहोस्, उनको बल जसले प्रयोग गरे, उनका साथीहरू जसले प्रयोग गरे उनीहरूले लर मारिदिए। त्यस्तै राजीव गुरुङ, दीपक मनाङ्गेलाई आजभन्दा 20 वर्ष अगाडिको जुन केसलाई लिएर आज जेल हालिराखेको छ, उनलाई सांसद बनाउँदाखेरि कुनै केस लागेन, पटक पटक मन्त्री बनाउँदाखेरि कसैले समाएन, छेकेन र अहिले लर जबरजस्ती उनलाई खोरमा लगाएर हालिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि युवा साथीहरू तपाईँहरूलाई पनि तपाईँहरूकै नेताले नमार्ला भन्न सकिन्न हेर्नुहोस्, कुन दिन कहाँ लर खाल्टा हाल्छन्। अहिले यति बेला सोभीको चुनाव हिजो सकियो क्यारे, तपाईँको चाहिँ कति ठाउँमा तालाबन्दी गऱ्यो भएको छैन। नेवी सङ्घले अनुराग सोभी कुटिरहेको छ, अनुराग सोभीले अखिल क्रान्तिकारी कुटिरहेको छ, अखिल क्रान्तिकारीले नेवी सङ्घ कुटिरहेको छ। हेर्नुहोस्, कसैको नाकमुख फुटा हामीले रगतामै भयो भने देख्न सकिन्छ। तपाईँहरू बिन्ती हेर्नु साथीहरू, युवा साथीहरूलाई मेरो विनम्र अनुरोध छ, दाजुभाइ तथा दिदीबहिनीहरूलाई, तपाईँहरू यो केपी, शेरबहादुर प्रचण्ड, झलनाथ महाकुनेलाई झगडा नगर्नुहोस् हेर्नुहोस्। यिनीहरू सँगै एकै ठाउँमा बसेर चेस गर्छन्, यिनीहरूले कहिले पनि झगडा गरेर हामी देखेका छैनौँ। केपीले शेरबहादुर कुटेर भनेर कहिले पनि हामी सुनिनौँ। हेर्नु है, शेरबहादुरले प्रचण्डलाई गाली गरेर मुख छोडेर एक लात्ते हान्यो भनेर हामी कहिले सुनेका छैनौँ, देखेका छैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले हेर्नुहोस्, आँखाको पट्टी कानठेडी खोलौँ। अहिले यति बेला दाजुभाइको बोलचाल बन्द छ होइन, तपाईँको बिहे गरेको 3-6 महिनामा डिभोर्स भइराखेको छ। यी दलका नाममा देखा दलालहरूको कारणले गर्दाखेरि 18 वर्ष नपुग्दै छोराले बाउसँग अंश मागिरहेको छ। तपाईँको चाहिँ घरमा आमा छोरा बाउ छोरा बोलचाल बन्द गराइरहेको छन् यिनीहरूले, किनभने कोहीलाई एमाले बनाएको छ, कोहीलाई माओवादी बनाएको छ, कोहीलाई काङ्ग्रेस बनाएको छ, कोहीलाई राप्रपा बनाएको छ, कोहीलाई राष्ट्रपा बनाएको छ, कोहीलाई मधेसी दल बनाएको छ हेर्नुहोस्। तर यिनीहरू चाहिँ सँगै एक ठाउँ बस्ने अङ्गल मार्ने चियस गरिरहेको हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि मैले अन्तमा तपाईँहरूलाई पनि फेरि पनि भने, हाम्रो यही चैत 9 गते शनिबार 1 बजे जमलमा जम्मा भएर शहीद गेट सुन्दरा रत्नपार्क न्यु रोड हाम्रो परिक्रमा गर्ने कार्यक्रम छ, विशाल र्यालीसहित। तपाईँहरू जो जहाँ हुनुहुन्छ जुटौँ, अब उठौँ हेर्नुहोस्, अति भइसक्यो। अनि तपाईँको चाहिँ अब हामी सडकमा निस्कौँ, अब ढिला गर्नु हुँदैन हेर्नु साथीहरू, देश सकिसकेको छ। आज भर्खर मैले एउटा न्युज पढाएको थिएँ, करिब करिब एकजना बच्चा जन्मिने बित्तिकै उनको टाउकोमा 90,000 ऋण पुगिसकेको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई अब तपाईँको के छ भने स्विस ब्याङ्कमा राखेका पैसाहरू यिनीहरूले राखेका छन्, यिनीहरूलाई च्याप्प समारेर त्यो तिर्न लाउनुपर्छ। र यी यो जति भ्रष्टाचारी छन्, यी अपराधी छन्, यी आतङ्ककारीहरू छन्, यिनीहरूलाई लगेर सङ्ग्रहालय राख्नुपर्छ भन्न चाहन्छु हेर्नु म चाहिँ। त्यो चिडियाखाना भएको बाघ भालुहरूलाई बाँदरहरूलाई निकालेर छोडिदिने र यिनीहरूलाई लगेर त्यहाँ राख्नुपर्छ। जति ठुलो अपराध गरेको छ त्यति बढी टिकट, 17,000 मान्छे मार्ने यो, लाउडा काण्ड यो, वाइटबडी काण्ड यो, खुल्ला मञ्चमा भवन बनाउनु दिने यो, बालुवाटारमा बेच्ने यो, भवन बनाउनु दिने यो, महाकाली सन्धि गर्ने यो भनेर उनीहरू टिकट काटेर हेर्न पाउने व्यवस्था गर्नुपर्छ हेर्नुहोस्, जेलमा हाल्नु न भन्छु म हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामी जो जहाँ छौँ त्यही सडकमा निस्काउँ हेर्नुहोस् साथीहरू। अब देश बचाउने जिम्मा राजाको, राजा ल्याउने जिम्मा तपाईँ हामी सबैको। अब अति भयो हेर्नुहोस्, अब सहन सक्ने क्षमता छैन हेर्नुहोस् नेपाली जनतासँग। नेपाली जनताको धैर्यता बाँध फुटिसकेको छ। अस्ति महाराज सरकारको चाहिँ फिर्ती सवारी जुन भयो पोखराबाट काठमाडौँ, त्यति बेला करिब 10 लाख जनता सडकमा उत्रिएका थिए। त्यो 10 लाख जनता सिंहदरबार, बालुवाटार, संसद भवन, राष्ट्रपति भवन छिरेको के हुन्थ्यो होला कल्पना गर्नु त उनीहरूले। हेर्नुहोस्, म उनीहरूलाई यो दलका नाममा देखेका दलालहरूलाई र जुन नेतृत्व गरिरहेका शीर्ष नेता नेतृत्वहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको बेलैमा आँखापट्टि कानठेडी खोल्नुहोस् र राजाको पाउ पर्नुहोस्। राजाको पाउ परेर तपाईँको हामीले जानेनौँ सरकार, गल्ती गऱ्यौँ होइन, तपाईँको चाहिँ महाराज सरकार शिरपेच लिबक्सियोस्, राजदण्ड लिबक्सियोस् र देश हजुरले चलाइबक्सियोस्, देशको चाबी लिबक्सियोस् भन्नु भएन भने तपाईँको चाहिँ अहिले हामीले 47 47 भनिरहनु भएको छ हेर्नुहोस्, तर 2017तिर फर्किन सक्छ हेर्नुहोस्। तपाईँहरू जति ढिला गर्नुहुन्छ उति तपाईँहरू पछि पर्नुहुन्छ। तपाईँहरूलाई आफ्नै जनताले लातका लात हान्नेछन्, आफ्नै जनताले कुटेर लड्नेछन् हेर्नुहोस्, तपाईँले भाग्ने ठाउँ पनि पाउनुहुन्न, त्यो भन्न चाहन्छु।
जस्तै अहिले राजावादी चाहिँ एकदम सलबलाएको अवस्था छ। राजावादी भन्दा नि राजावादीमा लाग्ने रैतीहरू चाहिँ सलबलाए भनेर आइरहेको छ, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
यस्तो छ क्या, यो देश राजाको हेर्नुहोस्, राजाले बचाएर राखेको, राजाले बनाएको देश हो होइन, हामी प्रजा हौँ होइन, हामी राजा प्रजा हेर्नुहोस्।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यो हामीलाई रैती भन्दा हामीलाई केही आपत्ति छैन, भनुन् केही पनि बिग्रिने हेर्नुहोस् होइन।
तर घर घरमा तपाईँहरूको आफ्नै घरमा चाहिँ फुट आइरहेको छ नि। लिङ्गदेन एउटा कुरा गरिरहेको छ, त्यसपछि आएर ज्ञानेन्द्र शाही एउटा कुरा गरिरहेको छ, दुर्गा प्रसाई एउटा कुरा गरिरहेको छ, राजा भेट्नको निम्ति तिनैजना तिनतिरबाट तिनवटा मुख भएर आइरहेको छ। कसरी चाहिँ देशलाई चाहिँ यिनीहरूको एजेन्डा केही छैन भन्ने एउटा आइरहेको छ। कसरी चाहिँ राजाको एजेन्डामा चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ त फेरि?
यस्तो छ क्या, सुन्नुहोस् न, अहिले अघि नै मैले भनिसकेँ, यति बेला बाउ छोराको बोलचाल बन्द भइरहेको अवस्था छ होइन, बिहे गरेको 3-6 महिना डिभोर्स भयो, बुढाबुढीको बोलचाल छैन होइन।
हजुर
तपाईँको चाहिँ 3, 5, 7 समूहको आफ्नो कुरा हुनु स्वाभाविक हो हेर्नुहोस् होइन। तपाईँले कसरी बुझिदिनुहोस् भने महाराज सरकार फिर्ती सवारीमा तपाईँको दसौँ लाख जनता सबै आएनन्, दुर्गा प्रसाद पनि त्यहीँ थिए, कमल थापा पनि त्यहीँ थिए, राजेन्द्र लिङ्गदेन पनि त्यहीँ थिए, तपाईँको ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही पनि त्यहीँ हुनुहुन्थ्यो हेर्नुहोस् होइन। हजुरको लेखबाट सबैजना त्यहीँ हुनुहुन्थ्यो नि, केशवराव विष्ट त्यहीँ हुनुहुन्थ्यो। आम तपाईँको चाहिँ लेखबाट यति बेला राज संस्था पुनर्स्थापना चाहनेहरू सबै एकजुट भइसकेको अवस्था हेर्नुहोस्। यदि तपाईँले भन्नुभएको जस्तै फरक फरक कुरा गर्ने र फरक फरक बाटो लाग्ने हो भने हामी तपाईँको गएर एकचोटि सम्झाउने बुझाउने प्रयास गर्छौँ।
हजुर हजुर।
यदि सम्झाउँदा बुझाउँदा उहाँहरू मान्नु भएन भने हामी सबैको पार्टी कार्यालय हुन्छ कि घरमा गएर ताला लगाउँछौँ।
भनेपछि राप्रपा जस्तो राजा आयो भने राप्रपा पार्टी चाहिँ खारिज गर्नुपर्छ, यो राप्रपाको त पार्टी नै रहनु हुँदैन भन्ने कुरा आइरहेको छ नि, यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ तपाईँहरूको के छ त्यो खास के हो ल भन्नुहोस् त।
होइन, त्यो सुन्नुहोस् न, भोलिको दिनमा त त्यो मलाई थाहा भएन। हेर्नुहोस्, हिजो राजा हुँदा नि राप्रपा पार्टी थियो होइन, राजा आउँदा नि राप्रपा पार्टी होला, तर राष्ट्र संस्था फर्की पुनर्स्थापना भएपछि त्यो मुद्दाको ठाउँमा उहाँहरूले तपाईँको विकासको कुरा गर्नु होला होइन, तपाईँको चाहिँ अरू शिक्षा स्वास्थ्य रोजगार लगायत अरू पनि ल्याउनु होला नि त होइन, तपाईँको देशको विकासको बारेमा कुरा गर्नु होला।
हजुर थियो।
त्यो मुद्दा त अटोमेटिकली तपाईँको चाहिँ पास भइगयो नि, उहाँहरूको पुरा भएपछि त्यो मुद्दा पक्कै रहने। हेर्नुहोस्, त्यो राप्रपा त खारेज भन्ने कुरो त मलाई थाहा भएन। हेर्नुहोस्, किन गर्नुहुन्छ र?
अहिले तपाईँ अहिले यही कुरालाई अलिकति फरक तरिकाले गरौँ।
हजुर
जस्तै अघि तपाईँले भन्नुभयो राजा आइसकेपछि देशको व्यवस्थाहरू परिवर्तन हुन्छन् भनेको थियो, त्योभन्दा अगाडि पनि 241 वर्ष त राजाले शासन गरेको देश हो होइन, राजाले शासन गरेको देश हो नि त।
हो,
241 वर्षमाको अगाडि इतिहासलाई हेर्दाखेरि राजाको समयमा यदि राजाको ठाउँमा कोही व्यक्तिहरू पढ्न गयो भने, मैले एउटा किताब पढेको थिएँ, त्यो चाहिँ नेपालमा समाजशास्त्र भित्र्याउने व्यक्ति चाहिँ राजेन्द्र रोङोङ भन्ने किताब, रोङोङ भन्ने हुनुहुन्थ्यो। त्रिचन्द्रमा जब राजाहरूसँग पढ्न जाँदाखेरि उहाँ चाहिँ एउटा सिक्किमबाट आएर क्रिस्चियन भनिएको रहेछ। उहाँलाई चाहिँ क्रिस्चियन भनेपछि राजाहरूले चाहिँ त्यो बेला के गरेको थियो भने राजा पढ्नै छोडेछन्, हेर्नु है, त्यस्तो अवस्था पनि थियो। र उहाँले चाहिँ एक्लै पढेर एक्लै फर्स्ट भएको व्यक्ति भनेर इतिहासमा नाम लेखाएको छ। अहिले हामी जुन पनि आउँछ यहाँनिर हामी त्यो एउटा सोसियोलोजी लिएर पढ्छौँ भन्छौँ, तर राजाको पालामा पनि यस्तो प्रविधि थियो। अब फेरि त्यस्तो नहोला भन्न सकिन्न भन्ने अवस्था पनि छ नि त, यसलाई कसरी हेर्नुहुन्छ?
होइन यसो छ क्या, यो चाहिँ कस्तो हो भने तपाईँले गर्नुभएको प्रश्नमा हेर्नुहोस्, आतङ्ककारी बाबुरामहरू जस्तो लेखेको कुराहरू क्या त्यो होइन, उनीहरू जस्तै भनेको कुरा हो।
होइन, मान्छे अहिले जिउँदै हुनुहुन्छ, उहाँ जिउँदै हुनुहुन्छ।
सुन्नु न, मैले भन्दैछु मैले सुन्नुहोस् न, मैले हजुरलाई सुन्नु न, मैले हजुरलाई भन्न खोजेको त्यही त मैले हजुरलाई भन्नु खोजेको कुरा के हो भने उहाँहरू जस्तै सोच भएका व्यक्तिले लेखेको हो भन्नु खोजेको हेर्नुहोस् होइन।
राजेन्द्र रोङगोङ सोसियोलोजी ल्याएको व्यक्ति हो। अहिले तपाईँले हामीले सोसियोलोजी त पढिरहेका छौँ नि त, उहाँ नभएको भए त सोसियोलोजी नेपालमा भित्रिने थिएन अवस्था थिएन। होइन, त्यो बाबुरामतिर नजाउँ, उहाँले आफैले लेखेको आफै हुनुहुन्छ, उहाँको त पत्रिकामै नाम आएको छ।
तपाईँको सुन्नु न, बाबुरामतिर नजाउँ रे, सुन्नु न, किन नजाउँ भने क्या उसले, सुन्नु न, यही आतङ्ककारी बाबुरामतिर तपाईँ नजाउँ भन्नुहुन्छ, हिजो यो देश खारेज गरौँ भनेको यही बाबुराम होइन, यही दलाल होइन।
हजुर
अनि तपाईँको लेखर चाहिँ हजुरको चाहिँ नेपाली झन्डा फेरौँ भने यही बाबुराम दलाल होइन, ऊ प्रधानमन्त्री भएन तपाईँको चाहिँ राष्ट्रिय पोसाक हटाउने यही दलाल होइन। त्यस कारणले गर्दा यो इतिहासको कुरा हेर्नुहोस्, यो अरेको कुरा नगरौँ क्या, हेर्नुहोस् वास्तविक कुरा गरौँ। तपाईँले भन्नुभयो 241 वर्ष राष्ट्र संस्था चलाएको भन्ने कुरा भन्नुभयो, राजाले देश चला भन्नुभयो। हेर्नुहोस्, मैले थाहा पाएको सुने हेर्नुहोस्, पृथ्वीनारायण शाहले देश बचाउनु भयो, बनाउनु भयो, सिङ्गो मुलुक बनाउनु भयो हेर्नुहोस् होइन।
हजुर बनाउनु भयो।
र महेन्द्र सरकारले 10 वर्ष देश चलाउनु भयो।
हजुर,
हामीले त्यस्तै खालको राजा खोजेका छौँ, देशको विकास कुरा गरेका छौँ, समृद्धि कुरा गरेका छौँ, शिक्षा कुरा गरेका छौँ, रोजगार कुरा गरेका छौँ होइन।
तर यस्तो हुन्छ नि, अब जस्तै मैले हिजो नेवार समुदायसँग इन्टरभ्यू लिँदाखेरि के भन्थ्यो भने नेवार समुदायहरूले पनि राजा नेवार समुदायको पनि थियो होइन, नेवार समुदाय पनि हाम्रो राजा चाहियो भनिरहेका छन्।
हो हजुर,
अब पहिला राणा थियो, राणालाई पनि माथेर शाह वंश आयो, शाह वंशलाई पनि राजा शाह नै हुनुपर्छ भनिरहेको छ। त्योभन्दा अगाडि आएर तपाईँको अब राणाभन्दा अगाडि आएर तपाईँको लिच्छवीहरू थियो, धेरै आयो नि त होइन, तर राजा फर्किएको अवस्था छैन। तर फेरि अहिले राजा नै चाहियो भनेर चाहिँ तपाईँहरू किन अगाडि बढिरहनु भएको छ त्यहाँ?
यस्तो छ क्या, राजा फर्केको छैन इतिहास भनेर त हामीले फर्काउनु खोज्यो नि होइन।
यो इतिहास नेपालले रच्न खोजेको, अब तपाईँले रच्न खोज्नु भएको
र इतिहास सुन्नुहोस् न, इतिहास बेलायतले रचिसकेका छ, अन्य देशहरूमा रचिसकेका छ क्या। सुन्नु हामीले, सुन्नुहोस् न, हामी त हेर्नुहोस् दृढ सङ्कल्प।
र फर्केन भने चाहिँ के गर्नुहुन्छ तपाईँहरूको, ल भन्नुहोस् त। हेर्नु, यतिसम्मको 35 वर्ष यहाँनिर तपाईँको 35 वर्षसम्म मुड एउटा जमाएर बसेको छ।
हजुर,
तपाईँले गाउँमा जानुहोस्, मेरै ठाउँमा जानुहोस्, तपाईँ मेरो ठाउँमा बस्दाखेरि म अहिले लगभग 32 वर्ष भएँ, 32 वर्षमा राप्रपाले 41 सिट पनि ल्याएको छैन त्यो ठाउँमा, भनौँ न 41 भोट पनि ल्याएको छैन। जहिले जित्ने माओवा, एमाले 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 एमाले, 32 वर्षसम्म एमाले राजगद्दी चलाएको ठाउँमा छ। अहिले महेश बर्तौला त्यहाँबाट जितेर आउनुभएको छ। र त्यस्तो ठाउँ जगमा राप्रपाले कसरी चाहिँ अगाडि बढ्ला त?
अनि यस्तो छ क्या, हजुरले सोध्नु भएको सुन्नु न, हजुरले सोध्नु भएको प्रश्नमा
हेर्नु, सोचै त्यस्तो छ नि त। अनि हामी कसरी त्यो त विश्वास गर्ने भन्ने पनि आइरहेको छ नि त जनसमुदायमा।
सुन्नु न, हजुरले सोध्नु भएको प्रश्नमा के हो भने राप्रपाको अध्यक्ष महाराज सरकार होइन क्या, महाराज सरकार सल्लाहकार पनि होइन नि हेर्नुहोस् होइन। सायद उहाँले सुन्नुहोस् सायद सुन्नु न, सायद उहाँले लगानी पनि गर्नु भएन हेर्नुहोस् होइन।
हेर्नु, कमल थापाले गरे, कमल थापाले हेर्नु त कमल थापालाई लात हानेको अवस्था छ नि त फेरि।
तपाईँको के हो भने अस्ति महाराज सरकार फिर्ती छ भने 10 लाख जनता सडकमा अवस्था हो। यति बेला यो दलका नाममा देखे दलाल यो बहुदल के के भन्छ नि, यी सबै एकातिर र राजा एकातिर उभिनु हेर्नुहोस्।
हजुर
देशको झन्डा बोकेर राजाले तपाईँको कलङ्की चोकमा उभिनु मानौँ होइन, कोटेश्वर चोकमा चाहिँ बहुदलहरू काङ्ग्रेस एमाले माओवादी झन्डा बोकेर उभिनु, अनि त्यही फैसला भइहाल्छ नि। जनताले चाहेको छ कि छैन होइन, जनताले चाहिँ कसलाई रुचाउँछन् कसलाई खोज्छन्, कस्तो खालको व्यवस्था खोजे होइन, राजा खोजे कि गणतन्त्र खोजे थाहा भइहाल्छ हेर्नुहोस्।
सन्तोष सर, राजाले भन्नुभएको छ, राजाले आफैले म अब मलाई राजा बनाऊ, म राजाको ठाउँमा चाहिँ मलाई दिऊ भनेर भनेका छैनन्। तर राजाका व्यक्तिहरू चाहिँ राजा चाहियो भनेर हिँडिरहेको छन् भनिरहेको छ नि त। फेरि त जनताले चाहिँ राजाले राजा आएर भन्नु पऱ्यो नि त।
होइन यस्तो छ क्या, यो चाहिँ के हो भने
अब राजाले एउटा मिडियाबाट चाहिँ मेरो आवश्यकता परेको छ भने चाहिँ भन्नुभयो। उहाँले चाहिँ अब वैशाख 12 गते यतातिर मात्र बोल्नुहुन्छ, एक एक समयमा वर्षमा एकचोटि बोल्नुहुन्छ भने, तर अब त राजा पनि त अगाडि बढ्नु पर्ने हो नि त। तपाईँहरूले जबरजस्ती हिँड त बस, जबरजस्ती बस भनेर लगेर राख्नु र अब मलाई चाहिँ यो देशको निम्ति चाहिँ मेरो आवश्यक छ, मलाई चाहिँ साथ दिनु पर्यो भनेर चाहिँ आह्वान त गर्नु पर्यो नि त एउटा राजाले पनि।
यस्तो छ क्या, सुन्नुहोस् न, राजाको विषयमा तपाईँको कुरो के हो भने राजा एक केपी शेरबहादुर प्रचण्ड जस्तो नेता होइनन्।
बुझ्नु, मलाई नेता बनाइदेऊ भनेर चुनावमा भोट माग्दै हिँड्नलाई होइन।
होइन, राजाले त थाहा छ हामीलाई, इतिहासमा नि हेरेको, राजाले आफैले सिग्नेचर गरेर छोडेर राजगद्दी छोडेर गएको व्यक्ति हो नि
राजालाई सुन्नु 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 न, सुन्नु न, सुन्नु सुन्नु, राजाले के हो भने राजालाई राजा बन्न मन नहोला।
होइन।
हेर्नु है, हामीलाई राजा चाहियो हो होइन, तपाईँको देशलाई राजा चाहियो, जनतालाई राजा चाहियो, भावी पुस्तालाई राजा चाहियो। अनि तपाईँको के हो भने तपाईँ जस्तो पत्रकारलाई चाहिँ तपाईँको चाहिँ होइन पत्रकारिता गर्न राजा चाहियो हेर्नुहोस्, स्वच्छ तरिकाले होइन, इमान्दारी तरिकाले। अहिले तपाईँको शेरबहादुरलाई, केपी ओलीलाई, प्रचण्डलाई तपाईँले प्रश्न सोद्धाखेरि तपाईँमाथि प्रतिबन्ध लगाइरह, त्यो फोटो भिडियो डिलिट गर्नुहोस् भनिरहेको छ हेर्नुहोस् होइन।
होइन, त्यो त राजाको पालामा पनि थियो सर, होइन?
सुन्नुहोस् न, राजाको
राजाको बेलामा पनि रूपचन्द्र विष्टले राजा मुर्दाबाद भन्दाखेरि अब ऊ जस्तो बौद्धिक व्यक्ति कोही पनि थिएन। अब यी अब अहिलेका जुन व्यक्तिहरू हुनुहुन्छ होइन, उनीहरूलाई त थाहा भनेर तपाईँले थाहा पाउनु भएको होला। यिनीहरूलाई सबैलाई उहाँसँग त्यो बेला उहाँ पढेको व्यक्ति होइन, धेरै पढेको व्यक्ति पनि हुन् होइन, मकवानपुरमा एउटा थाहा चलाएर हिँडेको व्यक्ति पनि हुन् होइन।
हजुर हजुर
तर उहाँले यिनीहरूलाई चाहिँ भाते भन्थ्यो अरे होइन। यी जति पनि अहिले केपी शर्मा ओली, यी शेरबहादुरहरू त्यो बेला चिया खानालाई भात माग्नलाई चाहिँ त्यहाँनिर कालीमाटीमा पुग्थ्यो अरे, भाते भन्थ्यो अरे, यिनीहरूलाई त्यो भन्थ्यो अरे।
त्यो भाषा पैसा तिरेन रहेछन्
अब राजालाई पनि राजाहरू चाहिँ मुर्दाबाद भन्दाखेरि जेल कोर्नुपर्छ भनेर पहिला राजालाई पनि उ गर्दाखेरि सेन्सर लगाएको अवस्था थियो। अब फेरि अहिले राजा आएपछि नि मिडियामा बोल्न नपाउने, फेरि सेन्सर त होला नि त भन्ने पनि आइरहेको छ नि त।
होइन। यस्तो यस्तो छ क्या, सुन्नुहोस् न, राजा हुँदाखेरि राजा आउँदाखेरि के हुन्छ भने हेर्नुहोस्, यसरी छाडा बोल्न चाहिँ पाइन्न, छाडा लेख्न चाहिँ पाइन्न हेर्नुहोस् होइन। तपाईँको लेखेको अङ्ग सुन्नु न, जताभावी फोहोर सुन्नु न, सुन्नु सुन्नु, मैले हजुरलाई राम्रो कुरा लेख्न पाइयो हेर्नु होइन।
तर राजा र राजाका व्यक्तिहरूले नराम्रो काम गर्यो भने त लेख्न त पाइयो नि त, खबरदार त गर्न पायो नि
जस्तै तपाईँको चाहिँ त्यो गीत गाउँदा पनि शब्दहरू हेर्नुहोस्, फोहोर कुराहरू हालिरहेको हुन्छ, जसरी लेखिरहेको हुन्छ, बोलिरहेको हुन्छ होइन, नाच्दा पनि अङ्ग प्रदर्शन गरिरहेको हुन्छ। जस्तै तपाईँको केपी ओलीले हेर्नुहोस् 5000 मान्छे मारेको भन्दाखेरि च्यापसम्म चाहिँ हाल्ने हो हेर्नुहोस्, राजा आउँदाखेरि यसरी बोल्न पाइन्न हेर्नुहोस् होइन।
सर। यस्तो हो नि त, राजाको पालामा हेर्नुहोस्, अब जस्तै राजा आयो, तपाईँले यही कुरा गर्नुभयो नि, अहिले हामीले लगाएको ड्रेस छौँ नि, यो इन्डिया चाइना धेरै जसो चाइनाबाट बनेर आएको छ होइन।
तपाईँले पत्रकारिता गर्दा पनि हो हो हजुर हो
अब ड्रेसमै तपाईँको क्वार्टर आउन थालेको छ, बेली आउन थालेको छ, बेगी आउन थालेको छ होइन, त्यसपछि टाटेपाटे आउन थालेको छ। त्यो त अङ्ग प्रदर्शन त भइरहेको छ कि त अब नेपालमा चाहिँ सबै ब्यान्ड गर्नु पर्यो होइन, दौरा सुरुवाल पहिला जस्तो चोलो तपाईँले भनेको जस्तो चोलो ढाका लाउनु पर्यो। राजाको पालामा पनि अब त्यस्तो थियो होला, तर अहिलेको अवस्था छ नि त, अहिलेको अवस्थामा त मोडर्न 21औँ शताब्दीमा आइसकेको अवस्था छ होइन।
होइन, मैले हजुर
अब इङ्ग्लिस नबोलिकन तपाईँले कुनै ठाउँमा गयो भने इङ्ग्लिस नबोलिकन तपाईँलाई भिजा पनि दिँदैन, त्यस्तो अवस्था छ, सृजना भएको छ।
हो
पढ्नको निम्ति दसौँ लाख युवाहरू खाडीमा छन् होइन, अस्ट्रेलिया अमेरिकातिर गएका छन्। तर राजा आइसकेपछि के चाहिँ आउँछ परिवर्तन, के आमूल परिवर्तन, राजासँग के छ त्यस्तो जुन जादुको छडी नेपाल चाहिँ फेरि बिग्रिसकेको छ, नासिसकेको छ, राजा आउने साथ चाहिँ बनिहाल्छ भन्ने चाहिँ के छ त्यस्तो? ल
यस्तो छ क्या, घरमा बुवा हुँदाखेरि त्यो घर कस्तो हुन्छ र घरमा बाउ नहुँदाखेरि त्यो घर कस्तो हुन्छ तपाईँले सोच्नुहोस् हेर्नुहोस् होइन। तपाईँको घरमा आफै ख्याल गर्नुहोस् हेर्नुहोस् होइन, छोराछोरी बिग्रिन्छन्, तपाईँको एउटा गति सम्हाल्दैनन् होइन, बाटो राम्रो बाटो सम्हाल्दैनन् क्या, अँगाल्दैनन्। हो त्यस्तै अवस्था हेर्नुहोस्। अहिले तपाईँको के भने तपाईँले राजा हुँदा नहुँदा भन्ने कुरामा यो देशको मालिकको भन्दा श्री 5 महाराज ज्ञानेन्द्र वीरको साथै सरकार हो हेर्नुहोस्, न शेरबहादुर हो, न प्रचण्ड हो, न केपी हो, न झलनाथ हो, कोही पनि होइन। किनकि यिनीहरू त्यहाँ भारत गयो भने तपाईँको चाहिँ त्यहाँ राज्य मन्त्री पनि लिन आउने यिनीहरूलाई, त्यो सचिव लेभलका मान्छेहरू लिन आउँछन् र तपाईँको तिनीहरू त्यहाँ गएर चाहिँ भैँसी लिएर आउँछन्। तर हाम्रो राजा त्यहाँ अहिले पनि जाँदाखेरि हेर्नुहोस् होइन, राजगद्दीमा हुनु आफ्नो आउँछ, तर तपाईँको के हो भने त्यहाँको राष्ट्र प्रमुख सरकार प्रमुख लिन आउनुहुन्छ क्या। जुनसुकै देश जाँदाखेरि, भुटान जाँदाखेरि एयरपोर्टबाट तपाईँको चाहिँ गएर रातो कार्पेट ओछ्याएर उहाँहरूले स्वागत गर्नुभयो त्यहाँको राजा आएर। हो त्यस कारणले गर्दाखेरि एउटा प्रोटोकल कुरा पनि हुन्छ हेर्नुहोस् होइन। राजा हुँदा नहुँदा भन्ने कुरामा यो देशको मालिकको भन्दा श्री 5 महाराज ज्ञानेन्द्र वीरको साथै सरकार हो हेर्नुहोस्, न शेरबहादुर हो, न प्रचण्ड हो, न केपी हो, न झलनाथ हो, कोही पनि होइन। किनकि यिनीहरू त्यहाँ भारत गयो भने तपाईँको चाहिँ त्यहाँ राज्य मन्त्री पनि लिन आउने यिनीहरूलाई, त्यो सचिव लेभलका मान्छेहरू लिन आउँछन् र तपाईँको तिनीहरू त्यहाँ गएर चाहिँ भैँसी लिएर आउँछन्। तर हाम्रो राजा त्यहाँ अहिले पनि जाँदाखेरि हेर्नुहोस् होइन, राजगद्दीमा हुनु आफ्नो आउँछ, तर तपाईँको के हो भने त्यहाँको राष्ट्र प्रमुख सरकार प्रमुख लिन आउनुहुन्छ क्या। जुनसुकै देश जाँदाखेरि, भुटान जाँदाखेरि एयरपोर्टबाट तपाईँको चाहिँ गएर रातो कार्पेट ओछ्याएर उहाँहरूले स्वागत गर्नुभयो त्यहाँको राजा आएर। हो त्यस कारणले गर्दाखेरि एउटा प्रोटोकल कुरा पनि हुन्छ हेर्नुहोस् होइन। संस्कार सिकिरहेको छ, कस्तो पढाएको छ।
त्यो त पोखरी मात्र होइन, प्रहरीभित्र पनि झगडा परिरहेको हुन्छ, या त्यसपछि राजाभित्र पनि झगडा परिरहेको हुन्छ नि।
अब प्रहरीभित्र हेर्नुहोस्, तपाईँको डिएसपी एसपीलाई अहिले एउटा पिउसोल थर्काउँछ हेर्नुहोस् होइन, हल्दार जमान थर्काएर हुन्छ, फलाना त पावरलाई म सरुवा गरौँ भनिरहेको हुन्छ। हो त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, तपाईँको चाहिँ मैले कहीँ यता कता सुन्छु, सरकारी कर्मचारीले चाहिँ मन्त्रीहरूलाई थर्काउँछन् उल्टो, त 3 महिना 9 महिना जागिर दिन्, मलाई हद्द गर्ला सरुवा गर्ला, मेरो त थाहै जागिर भन्छ हेर्नुहोस्। हो त्यस कारणले गर्दाखेरि सिस्टम बनाउनलाई है।
अब के अरे होइन के अरे सन्तोष सर, जस्तै तपाईँहरूले राजालाई के अरे जुन राजा आउने कुरा छ नि, तपाईँहरूले राजा आइसके पछाडि व्यवस्थाको कुरा गर्नुभएको छ होइन।
हजुर हजुर हो
अब यहाँ चाहिँ के देखिन्छ भनेदेखि जुन अहिलेको चलिरहेको व्यवस्थामा तपाईँहरू रुष्ट हुनुहुन्छ होइन।
हजुर हो
यदि राज संस्था आयो भने तपाईँहरूको बुदागत रूपमा होइन के के छ त तपाईँहरूको भिजनहरू?
हजुर
यदि यो राजा फर्क्यो भने आज विदेशीका 80 लाख युवाहरू के यो देशमा फर्किने आधारहरू छ होइन?
छ, मजाले छ हेर्नुहोस्। किन फर्क्यो भने होइन कि फर्काउनु पर्छ, तपाईँ पनि लाग्नुहोस् हेर्नुहोस्, अहिलेसम्म नलाग्नु भयो आधैदेखिबाट लाग्नुहोस्। किनकि हामीले त के भनिरहेको छौँ भने बन्द भएका उद्योग धन्दा कल कारखानाहरू मर्मत सम्भार गरेर बनाउने, तपाईँको चाहिँ अब त्यसलाई नै पुनः संरचना गरेर विदेश भएका युवाहरू फर्काउनुपर्छ हामी लागेका छौँ। हेर्नु है, शिक्षा स्वास्थ्य पनि मैले भनिसकेँ, शिक्षा स्वास्थ्य न्याय निःशुल्क हुनुपर्छ। अहिले यति बेला हेर्नुहोस्, गरिबले न्याय नै पाइन्न। एउटा बस गरेको वकिल 1 लाख लिन्छ, सुरुमै 50,000 माग्छ त्यो फाइल हेर्नलाई।
कसरी सम्भव छ? 240 वर्षसम्म तपाईँको चाहिँ शासन गर्दाखेरि पनि त यो विकासको गति लिन सकेको थियो भने के अब सम्भव छ?
सुन्नु न, सुन्नु न, तपाईँहरू सुन्नु न, सुन्नुहोस्,
आधार कसरी? अलिकति टेक्नोलोजीको हिसाबले, डेभलपमेन्टको हिसाबले, हरेक हिसाबले, धेरै सूचना सञ्चारको हिसाबले, हरेक हिसाबले अलिक एडभान्स भइसक्यो होइन?
त्यो हो, एकदम हो, सम्भव छ।
तपाईँहरूसँग छ?
हेर्नुहोस् मजाले, असम्भव भन्ने केही पनि छैन। किनकि भने तपाईँको हाम्रो बाउको पालामा टुकटुकी फोन पनि थिएन क्या। अहिले हाम्रो पालामा तपाईँको चाहिँ एन्ड्रोइड फोन आइसक्यो, अहिले त आइप्याड के के भन्छ हेर्नुहोस्, त्यो हामीले चलाउन जाँदैनौँ। त्यो समय विकासको विकास भएको क्या हेर्नुहोस्। अब मान्छेहरूले भन्छन् तपाईँको चाहिँ पहिला राजा पाला बाटै थिएन, पिच थिएन भन्छ, त्यो त समय अनुसार आयो नि त। जस्तै अहिले हेर्नु, बाँदरलाई पनि भिरमा लिएर गएर यो नेताहरूले तपाईँको नगरपालिका बनाएको छ, त्यो कर बढी उठाउन क्या, जनताको ढाँड सेक्नलाई। अनि हामी खुसी भइरहेछौँ नगरपालिका बनायो भनेर कर तिर्ने बेला बल्ल चेतिरहेछौँ। हेर्नुहोस्, हिजो गाउँघरमा बाटो थिएन, जनता थिए हेर्नुहोस्, अहिले गाउँघरमा बाटो पुर्याइदिए तपाईँको जनता सबै लहटे। हिजो यो आतङ्ककारीहरू गाउँ पसे, जनता सहर लहटे, अनि आतङ्ककारीहरू सहर आए, जनता तपाईँको विदेश लहटे हो। त्यस कारणले गर्दा असम्भव भन्ने केही पनि छैन, सम्भव छ। पहिला तपाईँको के हो भने लगाम लगाएको घोडा जस्तो तपाईँको लिएर जनतालाई लगाम लाउनुपर्छ हेर्नुहोस् होइन। युवा पुस्तालाई यहीँ रोजगार दिने वातावरण बन्छ र तपाईँको शिक्षा स्वास्थ्य न्याय निःशुल्क गराउने काममा लाग्नुपर्छ। र पहिला कुरो भनेको यो जनताहरूलाई यो हामीलाई लगाएको करिब 30 खर्ब ऋण यिनीहरूलाई च्याप्पा समार तिराउनुपर्छ हेर्नुहोस्, त्यसपछि देश बन्छ।
अब यहाँ चाहिँ प्रश्न के देखियो भने केही समयदेखि तपाईँहरू राजा आऊ देश बजाऊ भनेर त पुरा चाहिँ नारा जुलुस गरेर चाहिँ हिँडेको देखियो होइन?
हो
अहिलेको व्यवस्थाभन्दा अलिकति राम्रो समृद्ध व्यवस्था ल्याउने भनेर लागि पर्नु भएको छ, तर तपाईँहरूमा खासै केही भिजन देखिन, त्यो मुर्दाबाद जिन्दाबाद भन्ने त्यो फोटोसोटो जलाउने कराउने त्यो बाहेक केही देखेन कि अलिक भिजन चाहियो नि त।
होइन, यस्तो छ क्या, सुन्नुहोस् न, सडकमा जाँदाखेरि हामीले भिजन दिने होइन हेर्नुहोस् होइन, त्यो सम्बन्धित ठाउँमा दिन्छौँ, परिस्थितिमा दिइरहेछौँ होइन, युवा साथीहरूलाई होइन, तपाईँको चाहिँ आमसभा कार्यक्रम गरिरहेछौँ। सडकमा तपाईँहरू नै अलि एग्रेसिभ बनाउनुहुन्छ, यस्तो नारा ला उस्तो नारा ला, पुलिसहरू लड्न भिड्न जुझ्न भन्नुहुन्छ, अनि के गर्ने त बनाउनुहोस् होइन। तपाईँको जस्तो खोज्नुहुन्छ त्यस्तै तपाईँको चाहिँ यो क्यामेरा जस्तो चाहिरहेको छ, युवा पुस्ताले त्यही दिइरहेको अवस्था हो पछिल्लो समय हेर्नु है। अनि त्यस कारणले गर्दाखेरि तपाईँ के हो भने हामीले सडकमा दिने होइन, तपाईँलाई चाहियो भने होइन तपाईँको चाहिँ भरे भोलि अहिले एकछिनपछि जति पनि दिन सक्छौँ, त्यो तयारी गरेर बसेका छौँ।
सन्तोष सर, म यसैमा थपेँ एउटा प्रश्न।
जस्तो
जङ्गलमा बेल पाक्यो कौवालाई हर्ष र विस्मत भने जस्तै होइन, हिजो राजदरबारबाट शासन चल्थ्यो, त्यतिखेर थोरै सीमित राजदरबारसँग नजिक भएकाले मात्रै सुविधा पाउँथे र जनता निरुत्साहित थिए र पीडामा थिए।
हजुर हजुर
आज गणतन्त्रवादीहरू सत्तामा छन् र ती दलहरूका कार्यकर्ता र उनीहरूले सीमित रूपमा सेवा सुविधा पाएछन् राज्य कोषबाट भने अरू जनता बेखुसी छन्। यानि कि भन्न खोजेको कुरो के हो भने समग्र मेचीदेखि महाकालीसम्मका जनतालाई समेटेर सबैलाई समान तरिकाले हेर्ने खालको एउटा शासन पद्धति अब आउने राजाले अँगाल्छन् अँगाल्दैनन् एउटा प्रश्न।
हजुर हजुर
अर्को कुरो अब त्यसपछि यहाँ त यो अहिले यो व्यवस्थामा जनता जसरी फ्रिडम भएका छन्, विदेशी सिस्टम, विदेशी सोसियल मिडिया, विदेशी विभिन्न सामाजिक सञ्जालबाट जति जनता अहिले फ्रिडम छन्, भोलिका दिनमा यो यत्तिकै अवस्थामा रह्यो भने राजा फेरेर व्यवस्था फेरेर र यी नेतृत्व गर्ने पार्टीहरू पनि राजाकै निर्देशनबाट फेरि देशको होइन यो व्यवस्था सम्हाल्न अथवा राजतन्त्रको व्यवस्था सम्हाल्न अगाडि बढ्यो भने अर्थ के रह्यो र होइन? दोस्रो प्रश्न। अर्को कुरो अब साँच्चीकै यस्तै यस्तै भएर व्यवस्था मात्रै फेरेर नेपाली जनताहरूले अझै पनि कति पटक यो त्रास, यो पीडा, यो खेपिरहनु पर्ने हो। यहाँ हामीले देखेको, मैले देखेको एउटा निरङ्कुश एउटा चाहिँ सत्ता चलाउने अथवा देश चलाउने व्यक्ति आउनु पर्यो र त्यसले समग्र कुरालाई रुल्सका रूपमा लिनु पर्यो। त्यो हुन्छ कि हुँदैन? यहाँ तिनवटा प्रश्नको आन्सर दिनु त।
यस्तो छ हेर्नुहोस्, यसमा के छ भने हजुरले भन्ने कुरामा राजा हाम्रो मात्रै राजा होइन हेर्नुहोस् होइन, तपाईँको चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, हिमाल पहाड तराई सबै जात जातिहरूको राजा साझा हुन्। त्यस कारणले गर्दाखेरि यसमा सङ्कोच मान्नै परेन होइन। र तपाईँको लेखबर चाहिँ अहिले देखेका दलका नाममा कुरा गर्नुभयो हजुरले, उनीहरूलाई त के हो भने मैले देखेँ अहिले पनि भनिसकेँ, च्याप्पा समारोह सङ्ग्रहालय राख्ने हो होइन। युवा त्यहाँ पार्टीमा काङ्ग्रेस, एमाले, माओवादी राम्रो मान्छेहरू हुनुहुन्छन्, युवा पुस्ताहरू देश चलाउनु दिनुपर्छ हेर्नुहोस् होइन। तपाईँको चाहिँ हजुरले भने जस्तै सबैलाई समेटेर मिलाएर लानुहुन्छ हेर्नुहोस् उहाँले होइन। तपाईँको चाहिँ राजा सबैको साझा भएको कारणले गर्दाखेरि एउटा दलको मात्रै, एउटा अभियानको मात्रै, तपाईँको एउटा जातको मात्रै, एउटा भेगको मात्रै भन्ने होइन। यी दलका नाममा देखेका दलालहरू चाहिँ त्यो भेगको जातको भइरहेछ होइन। अब हजुरको के हो भने तपाईँले भन्नुभयो यो जुन विदेशीको कुरा गर्नुभयो, दायाँमा कुरा गर्नुभयो, हेर्नुहोस् यसमा चाहिँ के हुन्छ भने अब जनताले पनि सुध्रिनु पऱ्यो के हाम्रो होइन, भाष वेशभूषादेखि लिएर सबै कुरा। एउटा सामान्य कुरा मैले यहीँ जोडेँ, विदेशी क्रिस्चियन आउँछ हेर्नुहोस्, जन्मजातै क्रिस्चियन पुस्तो पुस्ता भएकोहरू क्रिस्चियन आउँछन्, पशुपति जान्छन्, टिका लाउँछन्, तर हाम्रा यहाँ देशमा भएका पास्टर माधव नेपाल जस्ता तपाईँको चाहिँ ए आतङ्ककारी बाबुरामहरू जस्ताले बनाएका चाहिँ तपाईँको क्रिस्चियनहरू टिका लाउनु हेर्नुहोस्, पैसाको लागि बिकाएकाहरू क्या। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो आँखापट्टि कानपट्टि हामी आफै खोल्नु पऱ्यो क्या। देशको बारेमा सोच्नु पऱ्यो, जनता बारेमा सोच्नु पऱ्यो, भावी पुस्ता बारेमा सोच्नु पऱ्यो होइन। र जनताले राजालाई सघाउनु पऱ्यो क्या, सबैजना मिलेर गर्ने हेर्नुहोस्, जनता राजा सेना सुरक्षाकर्मी सबै मिलेर गर्ने हेर्नुहोस्, राजनीतिक दल मिलेर।
कठोर निरपेक्ष व्यवस्थामा जनताहरू शासनको उसमा मानव इमान्दार अथवा जिम्मेदारी भएर इमान्दार भएर बस्ला नि त, त्यो नियम कानुन मानेर बस्ला नि त।
होइन यस्तो छ क्या, सुन्नुहोस् न, त्यही त स्वतन्त्र त मैले हजुरलाई के भन्यो भने यो स्वतन्त्र पाएर त देश बिग्रियो भने क्या, छाडा भयो सबै होइन।
अहिले त स्वतन्त्र छन् नि त नागरिक।
अहिले हजुरको के हो भने बाउ जनै लाएर हिँड्दैन, छोरोको चाहिँ व्रताउनु गरिरहेछ, आमा तपाईँको लागि क्वार्टर पानी लाएर हिँड्छ, अनि छोरी गुनी चोलो लगाइरहेको छ हेर्नुहोस्, खोइ संस्कार भने क्या, संस्कार हरायो क्या हेर्नुहोस्। जुन अहिले तपाईँको एउटा राष्ट्रिय परिचय पत्र भने केही बनाइरहेको छ हेर्नुहोस्, ढाकाटोपी खोल्न लाउँछ, तपाईँकोले सिन्दुर लाउनु दिँदैन, टिका लाउनु दिँदैन, यो त विकृति हो नि त। यो त विदेशीहरू तपाईँ भित्रै रहेको छ हामीलाई। जस्तै तपाईँको गर्छ अहिलेका प्रधानमन्त्रीले देशै काटेर खाएनन्, उनले बर्थडे मनाउने नाउँमा के काटेर खाए त? त्यस कारणले गर्दाखेरि हामीले त किन व्यवस्थित तरिकाले अगाडि बढाउनुपर्छ, बढाउँछौँ, राजाले बढाउनुहुन्छ भनेर लागेको हेर्नुहोस्, अरू दायाँमा केही पनि होइन।
जस्तो 10 वर्ष जनयुद्ध गरेर आएका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले तपाईँहरूको यो प्रदर्शनलाई चाहिँ कलाविहीन नाटक हो भनेर भन्नुभएको छ।
हजुर
यो के कलाविहीन नाटक नै हो कि के हो?
अनि यस्तो छ क्या, उनी कलाकार हुनु हेर्नुहोस् होइन, उनले त्यो सोध्न पायो, किनकि उनी रुन्न पनि जानेछन्, हाँस्न पनि जानेछन्, नाच्न पनि जानेछन्, गाउन पनि जानेछन् होइन।
हजुर,
जति बेला उनी जे पनि गर्न चाहिँ सक्छन् हेर्नुहोस्। अब अहिले यति बेला उनी के हो भने जीवधनको रक्षा गरिदिनु हो भने उनी राजा चाहिन्छ, अहिले पनि मिडिया बोल्छन्, उनी अहिले भर्खर सबभन्दा पहिला सडकमा आउँछन् र तपाईँको उनीको पछि हामी लाग्नुपर्छ हेर्नुहोस्। निस्वार्थ भावना उनी देशमा राजा चाहियो भनेर आयो भने राजा ल्याउँछन्, हामी साथ दिन्छौँ।
जस्तो पुष्पकमल दाहाल प्रचण्डले हिजो भर्खरै के भन्नुभयो भने राजाले पहिले नै इतिहास राखिसकेको छ नेपालमा, अब फेरि त्यही इतिहास दोहोऱ्याउने दुस्साहस गरियो भने नराम्रो हुन्छ भनेर चेतावनी दिनुभएको छ क्या।
उसले ठिक भन्यो भने त उसलाई नराम्रो हुन्छ भन्यो नि त, त्यो आतङ्ककारीलाई नराम्रो हुन्छ भने हो क्या। जनतालाई त किन नराम्रो हुने, जनतालाई राम्रो हुन्छ, देशलाई राम्रो हुन्छ, तर उसले भन्नुभयो चाहिँ हामीलाई नराम्रो हुन्छ भन्नु खोज्यो उसले हेर्नुहोस्। हिजो ब्याङ्क लुट्या छ, तपाईँको चाहिँ क्रियापुत्री मारेको छ, मठ मन्दिर भत्काएको छ, तपाईँको चाहिँ बाटोघाटो बम पड्काएको छ होइन, हजुरको स्वास्थ्य चौकी चाहिँ वर बम पड्काएको छ, विद्यालयको स्कुलहरूमा हिँडेको गाडीहरूमा बम पड्काएर जनता मारेको छ, त्यस कारणले गर्दा उनीहरूलाई नराम्रो हुन्छ भन्नु खोज्यो हेर्नुहोस्।
अनि अर्को यो पनि भन्नुभएको छ, जस्तो हिजोको दिनमा गणतन्त्र ल्याउनका लागि भिलेनका रूपमा राजा ज्ञानेन्द्रले रोल खेलेको छ। अबको यो जुन बहसले, यो राजावादीको प्रदर्शनले, यो राजावादीको कुराले चाहिँ गणतन्त्र अझ मजबुत हुन्छ, अझ दह्रो हुन्छ भनेर पनि भन्नुभएको छ। उहाँ गणतन्त्रलाई सहयोग पुग्छ अरे।
गणतन्त्र सुधार्नका लागि भिलेनको आवश्यकता पर्छ।
अहिले यस्तो छ क्या, सुन्नुहोस् न, यो के छ भने यो प्रचण्डको कुरा कसले पत्याइदिने हेर्नुहोस् होइन, किनकि ल गर्छ प्रचण्डलाई कसले अरायो कसले सिकायो मालिकहरू नै छ, ऊ देखेको हेर्नु, उसले त त्यो एउटा पटका पड्काउन जाने छैन, पेस्तोल पड्काउँदाखेरि अस्ति झन् एउटा मान्छे मार्दै हेर्नुहोस् होइन, लड्ने त बिचरा अधिकांश मारिए, खाडी मुलुकमा टेन्ट गरेर बसिरहने हेर्नुहोस् होइन, बिचरा यहाँ हातखुट्टै छैन, विडम्बना गए, रुन्छ मन हेर्नुहोस् उहाँहरू कुरा गर्दाखेरि उहाँहरूले नै उनीहरूलाई कुनै ठोक्ने हान्ने कुरो छ हेर्नु है। अनि तपाईँको के हो भने प्रचण्डहरू त तपाईँको लिएको अब अहिले सडकमा निस्किने अवस्था छैन क्या, कहीँ जाने अवस्थै छैन। उसले तपाईँको लिएको चाहिँ त्यो जुन कुरा भन्नुहुन्छ हजुरले भन्नुभयो भिलेन सिलेन भन्नुभयो कि उनी आफै निक्लिने अवस्था छैन। संसद भवनभित्र तपाईँको चारवटा ढोका थुनेर सुरक्षाकर्मी घेराभित्र बसेर बोलिरहेको छ, ल बानेश्वर निक्लियोस् त, ल हामीलाई जान्दैछ कि संसद भवन, हामी पनि जान्छौँ त्यहाँ गएर होइन, त्यहीँ भिडौँ, नभए कि बाहिर निस्क्यौँ बाहिर भिडौँ, जनताले त्यो खोजिरहेको छ क्या अहिले हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि उनीको नाम लिनु बेकार हो हेर्नुहोस् होइन। उनीहरू तपाईँको चाहिँ जे पनि बोलिरहेको छन् यति बेला हेर्नुहोस् होइन। अब अस्ति भर्खर भने उनले राजा हुँदा मान थियो शान थियो, क्या हो यो राष्ट्रपति भनेर स्वतः भने हेर्नुहोस् होइन। उनले जे पनि बोल्छन् क्या, उसले उसको जिउ र धनको रक्षा गरिदिने हो भने उनी तपाईँको अहिले भर्खर सडकमा राजा चाहियो, राजतन्त्र जिन्दाबाद उनी हिँड्छन् हेर्नुहोस्।
जस्तो अन्त्यमा जाँदै गर्दाखेरि अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले अस्ति अन्नपूर्ण इन्टरभ्यूमा चाहिँ जनमत पार्टीसँग छ, 3 करोड जनतामा 2-5 हजार राजाको पक्षमा उफ्रिँदैमा केही फरक पर्दैन भनेर भन्नुभएको छ।
हजुर
के हो खासमा यो तपाईँहरूको प्रदर्शनले राजा आउला त अब?
अनि यस्तो छ क्या, उनी आफै राजा ल्याउनु लागिरहने हेर्नुहोस्, किनकि मेची पुलमा राजालाई लैजाने भूमिका उनकै हो, दुर्गा प्रसाद एउटा माध्यम पात्र मात्रै खडा गरे उनीहरूले हेर्नुहोस् होइन। अहिले पनि उनले महाराज नै भन्छन् होइन। तपाईँको चाहिँ केपी ओलीले हिजो बैलगाडा चढेर अमेरिका पुग्न सकिनँ भने हो। अब हजुरको चाहिँ प्रचण्ड केपी कुरा गर्ने हो भने प्रचण्ड गणतन्त्र ल्याउने, गणतन्त्र चाहिँ केपीले टिकाउनु भन्ने हुन्छ कहीँ? अहिले यति बेला हेर्नुहोस् गुदी चाहिँ त्यो ओखरको गुदी हुन्छ नि, भित्रपट्टि भाग चाहिँ शेरबहादुर केपीले खाइरहेछ, अनि गणतन्त्र ल्याउने प्रचण्ड बोक्रामा दिइरहेको छ, ओखरको त्यो बाहिर भाग त्यो खबडा दिइरहेको। त्यस कारणले गर्दाखेरि माओवादीले ल्याएको भनेको गणतन्त्र यिनीहरूले ल्यायो, हामीले ल्यायो भन्ला प्रचण्डले बाबुरामहरूले मानौँ, तर केपी र शेरबहादुरले टिकाउँछ भने ग्यारेन्टी छ त? प्रचण्ड आफै बोलिरह नि, काङ्ग्रेस एमाले यो व्यवस्था टिकाउँदैन मलाई विश्वास छैन भनिरहने हेर्नुहोस्। त्यस कारणले गर्दा यिनीहरू सुरक्षित छैन क्या सर, जनताको माझ यिनीहरू सुरक्षित छैन होइन। तपाईँको ल्याएको त अब जङ्गल जाउँ भने जङ्गल जम्मै तपाईँको डढेल लाएर र हजुरको चाहिँ बाटो खनेर भ्याइसकेको छ, खुल्ला ठाउँ भइसकेको छ। हिजो पो घना जङ्गल थियो त, यिनीहरू लुक्ने ठाउँ कोही पनि छैन हेर्नुहोस्।
जस्तै अलिकति कुरा सोसियल मिडियामा आएको कुरा र तपाईँको अलिकति मिल्न आयो कि, जस्तै कि राजालाई ल्याउनको लागि चाहिँ केपी ओली नै तयार छ, दुर्गा त एउटा माध्यम मात्रै हो तपाईँले भन्नुभयो।
हो हो।
बाहिर अलिकति चाहिँ कस्तो देखिन्छ भनेदेखि चाहिँ स्वतन्त्र बालेन, हर्क, गोपी हमालहरूको जस्तो क्रेज देखेर गणतन्त्रवादीहरू चाहिँ अलिकति तर्सेर होइन, अब राजावादी र चाहिँ तपाईँको गणतन्त्र चाहिँ बिचको एउटा भुमरी देखाइसके पछाडि स्वतन्त्रहरूको चाहिँ ओझेलमा पर्छ भन्ने खालको चाहिँ आइरहेको छ, कि यही हो त?
अनि यस्तो छ क्या, सबै मैले बारम्बार भन्ने कुरा हेर्नुहोस्, अहिले पनि भनिसकेँ, देश नै राजाको होइन, यी सबै राजावादी हुनु हेर्नुहोस्। त्यो केपी ओली, शेरबहादुर प्रचण्ड, तपाईँको चाहिँ लिएको चाहिँ त्यो रवि लामिछाने गोजीमा गरेर हेर्नुहोस्, शेर्पा सरकार लेखेर नागरिक थाहा हेर्नु है, दराजमा शेर्पा सरकार लेखेर लालपूर्जा राखेर हिँड्छ यिनीहरू। अनि राजा महाराजा नाटक गरे हो कि त्यो नौटङ्की गरे हो, जनतालाई आक्रामक बनाऊ, आऊ सिंहदरबार छिर, बालुवाटार छिर, संसद भवन छिर, तपाईँको चाहिँ राष्ट्रपति भवन छिर, हामीलाई लहट बनायो हेर्नुहोस्।